हाम्रो यो गणतन्त्र आएपछिको 10 वर्षमा तपाईँले हेर्नुभयो भने हाम्रो ऋण चाहिँ वास्तवमा के 2-3 खरब 74 सालसम्मको हो, 64बाट 74 सालसम्म आउँदाखेरि ऋण त्यस्तो बढेको थिएन, डबल भयो। तर हाम्रो त्यो बेलामा धेरै जसो विदेशी मुद्रामा लोन थियो। अनि तर राजस्वमा फेरि हाम्रो प्रोग्रेस राम्रो छ। एभरेज तपाईँले हेऱ्यो भने 107 अरबबाट यो 10 वर्षमा 613 अरब पुऱ्याएको छौँ हामीले, होइन। तर इयरली ग्रोथ रेट 21.5% छ कि, which is very good, होइन। त्यसमा ग्रोथ चाहिँ निकालेको हामीले र डिस्ट्रिब्युसनहरू अलिक बढी गऱ्यौँ। त्यो बेलामा धेरै प्रोग्राम गरेको थियो पोलिटिकल कारणले। अब दाईहरू बढी थाहा छ, तपाईँहरू सबै पोलिटिकल बढी कुरा बुझ्नुहुन्छ, होइन। समस्या कहाँ आइदियो भने 74 सालपछि आइदिएको छ कि 74 सालमा हाम्रो लोन लेस देन 7 खरब रुपियाँमा आज 24 खरबमा पुगेको छौँ। राजस्व त्यसपछिको ग्रोथ रेट हेर्नु हो भने बिजोग छ। पोहोर साल त पहिलो पटक हाम्रो चाहिँ नेगेटिभ राजस्व ग्रोथ रेट आयो। त्यो भने के हो भने व्यापक लोन लिएर यस्तो चिजमा उडेको। 74 सालपछि कसो सरकार थियो मैले भन्नु नपर्ला। 74 सालपछिको तपाईँको 3 वर्ष 3.5 वर्षकै पिरियडमा हाम्रो ओलीजीहरूले 7 खरब त्यो डबलभन्दा बढ्ता गरेको मान्छेले। अहिलेसम्म कसैले पनि त्यस्तो अनहिन्ज तरिकाले त्यसरी पुरै मलाई चाहिँ कसैले केही गर्न सक्दैन भन्ने तरिकाले ऋण लिएर खर्च गरेको हिस्ट्रीमा छैन होला, होइन। मलाई I'm surprise कि यो कुरो ठुलो मुद्दाको रूपमा आइरहेको छैन। हामीहरू अहिले ठ्याक्कै कहाँ छौँ भने आज 24 खरब लोन छ। तपाईँहरूले देख्नुभयो आन्तरिक बोरोइङ एकदमै धेरै छ। आन्तरिक बोरोइङ भनेको तपाईँहरू कुनै यसलाई साधारण रूपमा नलिनुहोस्, किनभने भोलि यो पैसा कहाँबाट आएको छ भने पनि तपाईँहरूलाई थाहा छ। हाम्रो ब्याङ्कमा अहिले 61-62 खरब पुग्यो, 51 खरब रुपियाँ डिपोजिट भएको हुनाले त्यहाँ 11 खरब छ। त्यो 11 खरब भएको हुनाले हामी मोस्ट लाइकली 2-3 वर्षसम्म सरकारलाई सजिलै होला। सरकारलाई अलिकति सजिलो किन भन्दा डोमेस्टिक बोरोइङको स्पेस हुनसक्छ त्यहाँनिर 3 खरब मैले लिइदिएँ भने। तर पहिला पनि जस्तो खतिवडा सरले बनाउँदाखेरि पनि ती 3 खरबको बोरोइङको बजेट बनाउनु भयो। त्यसले के गरिदियो भन्दा लिक्विडिटी क्राइसिस आएन हाम्रो, अस्ति भर्खरैसम्म ठुलो इन्ट्रेस्ट रेट हाई आएन। सरकारको पैसा कहाँ जानुपर्छ भने सरकारको पैसा भनेको राजस्व आउने ठाउँमा जानुपर्छ, ऋण तिर्न सक्ने ठाउँमा जानुपर्छ। उहाँको समस्या कहाँ हो भने सभाहल कतिवटा बनाइयो, 56वटा, एयरपोर्ट कतिवटा बनाइयो, सम्झिनुहुन्छ एयरपोर्टहरूको कथाहरू, जहाँ भित्र के अरे जहाँ जग्गा थियो त्यहाँ एयरपोर्ट बनाउने एउटा चलन थियो। सरकारको राजस्व बढाउने ठाउँ भनेको त मैले हेर्दाखेरि एक दुई ठाउँ मात्रै देखाएको छु जहाँ चाहिँ राजस्व बढ्ने गरेर इन्भेस्टमेन्ट भएको छ, होइन। केही एकदम स्ट्राटेजिक इम्पोर्टेन्ट, केही राम्रो रोडहरू एक दुईवटामा एक दुई ठाउँमा देखाएको थिएँ मैले, होइन। तर मैले त त्यो हेर्दाखेरि फेरि नचाहिने मान्छेलाई पनि फेरि हाम्रो के छ भने पहिलादेखि कङ्ग्रेस पार्टीको तपाईँहरूलाई एउटा नाइस कुरा के हुन्छ भने कङ्ग्रेस मात्र एउटा पार्टी हो, 7 सालपछि धनी र गरिबको बिचमा चाहिँ डिफ्रेन्स उ गराउन काम गरेको। बिर्ता उन्मूलन भन्दा के हो, धनीको बिर्ता उडाइदियो हो नि त एक अर्थमा, होइन। यसपछिको पोलिसीहरू तपाईँ हेर्नुहोस्, जम्मै पोलिसीहरू वर्गनिरपेक्ष छ। तपाईँ वृद्ध भत्ता धनी र गरिबलाई बराबर छ, भुइँचालोको पैसा पनि धनी र गरिबलाई बराबर गएको, जम्मैलाई बराबर गएको। यो पोलिसीहरू I don't know किन मान्छेहरूले यसलाई सपोर्ट गरिराखेको हो लामो समयसम्म, होइन। अब यसले समस्या के भइदिएछ भन्दाखेरि तपाईँले पहिला त भुइँचालो आएको थियो, सम्झिनुहुन्छ, यो म त यो इतिहास तपाईँले भनिहाल्नुभयो, होइन। भीमसेन थापाको पालामा भुइँचालो आउँदैन, ऋण सिन ल्यायो भने जम्मै यो काठसाटहरू फ्रीमा दिएको मान्छेले बनायो। जुद्ध शमशेरको पालामा आउँदाखेरि 50 लाखको एउटा फन्ड बनाएको थियो, तिर्न सक्नेले तिरे, नतिर्नेको 20 लाख रुपियाँ हामीले मिना गरिदिएको। 45 सालमा के गरौँ, ऋण दिएको हो, तिर्न नसक्ने कति 56 सालतिर आएर मिना गरेको हामीले। अरू चिजमा सहुलियत दियौँ हामीले सबैलाई। अहिले के गर्यौँ भन्दाखेरि जम्मैलाई दिने भन्ने भयो। अहिले पनि मलाई लाग्छ 92 अरबको डिमान्ड थियो अस्तिसम्म पनि, दिउँ, नसक्नेलाई मजाले दिउँ, सहयोग गरौँ, तर एकदमै सबैलाई त्यसै उडा जस्तो गरेर नगरौँ, किन त्यो बेलामा पाउने भन्दा अरूले बेनिफिट लिइरहेको हुने सम्भावना भयो। र 17 खरबको लोन बोकेको 74 सालदेखि अहिलेसम्म आउँदाखेरि हामीले अलमोस्ट 17 खरब भनेको जोक होइन। अनि यो तिर्न पर्दाखेरि अहिले समस्या भइरहेको छ कि यो वर्ष त उहाँहरूले तिर्ने सुचार भएन, देखिहाल्नु 3.5 खरब जति चाहिँ डोमेस्टिक बोरिङ भन्नुभएको छ। यसले त चेप्दै लैजान्छ नि त, तपाईँले लगानी गऱ्यो भने चेप्दै लैजाने हो। तपाईँले ल यसरी चलाउनुहोस् त घर, ऋणमाथि ऋण त लिएर घर चलाउन सक्नुहुन्न तपाईँहरूले, होइन। अब यो पैसा कहाँ जानु पर्थ्यो भन्दाखेरि सरकारको पैसा यहाँ डर कहाँ छ भने सरकारको पैसा निजी क्षेत्रले लगानी गरिदिएर आर्थिक गतिविधि बढ्यो भने अनि जे तपाईँको राजस्व बढ्छ। हामीले कफी खाँदा नै राजस्व तिर्छौँ, हामीले जे गरे नि किनबेच गर्दाखेरि राजस्व तिर्छौँ, तपाईँहरू सबैलाई थाहा छ, होइन। त्यो हो भने सरकारले यस्तो ठाउँमा लगानी गरोस् जसले चाहिँ आर्थिक गतिविधि बढोस्, भनेको जिडिपी बढ्छ, जिडिपी पर क्यापिटा बढ्छ, देश पनि धनी हुँदै जान्छ, होइन। हामीले खोजेको त्यो हो।
होइन? तर समस्या अहिले कहाँनिर आइदिइराखेको छ भने सरकारले कहाँ लगानी गर्छ भन्ने हामीलाई क्लियर छैन। सरकारले ग्रोथको ड्राइभर भनेर आइडेन्टिफाई गरेका चिजहरू के हो त, होइन? हामीले दुई खालको ग्रोथहरू हेर्छौँ एक अर्थमा। एउटा चाहिँ यो दिगो र समावेशी, मलाई लाग्छ मन्त्रीज्यूले प्रायोरिटी सिद्धान्त र प्राथमिकता चाहिँ मन्त्रीज्यूले रहनु भएको थियो, त्यही भएर नम्बर एक प्रायोरिटी के थियो भन्दाखेरि समावेशी र दिगो ग्रोथ भनेर नम्बर एक थियो कि सिद्धान्त तपाईँले हेर्नुभयो भने, होइन, दाइले लेखेर छोडिदिनु भएन त्यो, त्यही हो नि, होइन? दिगो र समावेशी ग्रोथको चाहिँ के हुन्छ भने एउटा स्याड कुरा, स्याड भनौँ सही कुरा के हो भने कृषिमा ग्रोथ हो भने 6% ग्रोथले एक्चुअली धेरै मान्छेलाई गरिबीबाट माथि ल्याउँछ भन्छ। हामीले एलडिसीको ग्रोथलाई कृषिमा पनि ग्रोथ नभइकन जस्तो आइटीमा मात्रै ग्रोथ भएर पनि एलडिसी के अरे सरी हाम्रो एसडिजीको गोललाई, होइन, किन त्यो आइटीले जति मान्छेलाई माथि ल्याउँछ, आइटीले ड्राइभ गरेको ग्रोथभन्दा बढ्ता चाहिँ कृषिले ड्राइभ गरेको ग्रोथले चाहिँ तल्लो जसको केही छैन उनीहरू कृषिमा आधारित छ नि त, त्यसपछि कृषि पनि सँगसँगै जानुपर्छ भन्ने हुन्छ नि त, होइन? त्यो भएको हुनाले हाम्रो यो समावेशी ग्रोथको एजेन्डा भनेदेखि हामीले कृषिमा अलि लगानी जाओस् भन्ने सोच्छौँ। नयाँ टेक्नोलोजीहरू, ड्रिप टेक्नोलोजीहरू यताउता हुन्छ, होइन, एक बाली जाने ठाउँमा दुई तिन बालीहरू खेती होस् भन्ने चाहन्छौँ हामी। यी चिजहरूमा चाहिँ वास्तवमा कृषिको बजेट घट्यो, उहाँहरूले अब रासायनिक मलले जस्टिफाई गर्नुभएको छ, होइन? तर ओभरअल के भएको छ भने जुन 6-7 वर्षदेखिको अराजकता रिफ्लेक्ट भइरहेको छ कि, बुझ्नुभयो, 6-7 वर्षदेखिको जुन अब हामी त जबरजस्ती लोन लिनुमा पऱ्यो हो, दाइले अघि छुटाउनु भयो, होइन? हामीले रिफर्ममध्ये एउटा चाहिँ के थियो भने यो भ्याट छुट भनेको नै जथाभावी थियो हेर्नुहोस्, होइन? 300वटा आइटममा चाहिँ भ्याट छुट कटाइदियो हो कि भ्याट छुट भने वस्तु र सेवा मात्र लगाउने भन्ने चाहिँ सिद्धान्त हो। यहाँ चाहिँ कस्तो हुने भयो भने तपाईँको खगेन्द्र कटुवाल फाउन्डेसनलाई दिने भने जस्तो गरेर दिन थालियो कि हजारवटा त्यो लिस्ट के थियो सबै कटाउँ भनेर पोहोर साल बजेट बन्दाखेरि चाहिँ 300वटा कटाएको एउटा रिफर्म सुरु गरे हो, होइन? त्यो पोइन्ट के हो भने तपाईँको अहिले हामी जसले जेसुकै गरे पनि यदि ल हाम्रो डिपोजिट बढेन भने सरकारले बोरो गर्ने ठाउँ हुँदैन, सरकारले बोरो गर्ने ठाउँ भएन भने कहाँ हिट गर्छ यसले? तपाईँको स्यालेरी दिने नदिने हो कि, तपाईँको वृद्ध भत्ता नदिने हो कि, के दिन नदिने, तपाईँको के अरे निर्माण क्षेत्रको चाहिँ पेमेन्ट नगर्ने हो कि, डाक्टरको तलब नदिने हो कि, होइन, तपाईँको क्लाइम्बरको पेन्सन नदिने हो कि, कहाँ गर्ने हो भन्ने कुरोमा हामीले एकदमै डेन्जरस चोइसहरूमा जान्छौँ हामी त्यहाँबाट, होइन?
भन्दै गर्ने पार्टीहरू आज आर्मी क्षेत्र जसले 90sतिर लिबरल इकोनोमिक फिलोसफीवादी प्राइभेट सेक्टर विरोधी भन्नेहरूका लागि पनि, त्यसैले यो चाहिँ उहाँहरूको जुन अहिले नयाँ सरकार बन्दाको उहाँहरूले न्यूनतम साझा आर्थिक कार्यक्रमहरू जारी गर्नुभएको भयो भएन त्यो हामी छलफलकै क्रममा छौँ। हुनको लागि जो महिला उद्यमी पनि हुनुहुन्छ, मेड इन नेपाल जस्ता कार्यक्रमहरू छन्, के त अहिलेको बजेटले शेर्पा दिदीलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ।
एकछिन म हजुरलाई धन्यवाद भन्न चाहन्छु। माथि पढिरहनु भएको थियो अर्थमन्त्री हिसाब किताब मूल्याङ्कन नै छैन। ठाउँ आउँछ बुझाउँछ ट्याक्कै सरकारको रेभेन्यूमा जाने। अब उहाँले धेरै कुराहरू के अब यो हिमालहरू खोल्ने क्रममा नि अहिले यो बाटोघाटो जताततै खोलामा जन्मेको म जहिले पनि यहाँ अर्थमन्त्रीज्यू पनि तर बाटो पुग्न साथ the negative thing is छ कि भन्ने डर पनि छ। त्यसमा मैले हिजो भर्खर बागमती प्रदेश नीति तथा कार्यक्रममा not a word is mention about मैले धार्मिक प्रस्तुतिमा धार्मिक पर्यटन भनेको त्यसको विरोधी त होइन, यदि सकेर जान्छु रेभेन्यू धेरै ठाउँमा पनि छैन। ट्याक्सेसन जस्तो भ्याट लगाइरहेको छ, कुनै हदमा पनि यो काम हुन नसक्ने। अब उतापट्टि आइडेन्ट यहाँको थ्रुबाट आउनुपर्छ, कनेक्टिभिटीहरू राम्रो छैन। गर्नु टुरिस्ट अन्टरप्रेनर, टुरिज्म अन्टरप्रेनरहरूलाई जस्तो भएर हाम्रो शेर्पाहरू माउन्टेनियरहरूले काम गर्छ। मन्त्रीज्यूलाई म यो I would like to draw first security fund भन्ने चाहिँ क्रिएट गर्छु अनि मैले चाहिँ यो कुरा उठाएँ चाहिँ हराउने स्थितिमा हुन्छ and that is going to lose a lot. फेरि हामीले नयाँ नयाँ ट्रेकिङको ट्रेलहरू चाहिँ आइडेन्टिफाई।